सपथ खानु भनेको एक गम्भीर बाचा गर्नु हो। मुखले बोलेका कुराहरू म अवश्य पूरा गर्नेछु भनी कबुल गर्नु हो। बोलिएको वचनको सत्यता वा त्यसको गम्भीरता पुष्टि गर्नलाई सपथ खाइन्छ। सपथ खाँदा प्राय परमेश्वर वा उच्च शक्तिलाई साक्षीको रूपमा राखेर पूरा गरिन्छ। वजन वा गम्भीरता थप्न सपथ प्रयोग गरिन्छ। सपथ बिना कुनै पनि कथन पक्का भएको मानिँदैन। परमेश्वरले हाम्रा निम्ति गर्नुभएको आशिषका प्रतिज्ञाहरू पवित्र सपथ खाएर दिनुभएको छ। ती ईश्वरीय शपथहरूले परमेश्वरका प्रतिज्ञाहरूमा कसरी काम गर्छन् भनेर यसको अवधारणा बुझ्नु महत्त्वपूर्ण हुन सक्छ। बाइबलमा जब परमेश्वरले सपथ खानुभयो, त्यो नियम अनुसार गरिएको थियो। सपथ खाने नियम अनुसार परमेश्वरले आफ्नो नाउँमा सपथ खाँदा आफ्नै चरित्रलाई प्रतिज्ञाको ग्यारेन्टीको रूपमा राख्नुभयो। मानिसका शपथहरू शङ्कालु वा असफल हुन सक्छन्, तर परमेश्वरका शपथहरू पूर्ण रूपमा भरपर्दा र अपरिवर्तनीय छन्, किनभने तिनीहरू उहाँको अपरिवर्तनीय चरित्र वा स्वभावमा आधारित छन्। उत्पत्ति 22 अध्यायको 16 देखि 18 पदहरूमा अब्राहमको विश्वासको जाँचपछि परमेश्वरले आफ्नै नाउँमा सपथ खाएर अब्राहम र तिनका भावी सन्तानलाई आशीर्वाद दिने प्रतिज्ञा गर्नुभयो। यो सपथ यथार्थको प्रमाण हो। उहाँ भन्नुहुन्छ, मैले आफ्नै नाउँमा सपथ खाएको छु, म निश्चय नै तँलाई आशिष दिनेछु। अब्राहमको असंख्य सन्तान हुनेछन् भन्ने र आशिषको प्रतिज्ञा पूर्ण रूपमा ग्यारेन्टी गरिएको छ भन्ने तथ्यलाई यो शपथले देखाउँछ। परमेश्वरले अब्राहम र तिनका सन्तानहरूलाई आशिष दिने आफैले कसम खानुभयो। परमेश्वरको शपथले उहाँको प्रतिज्ञाको निश्चिततालाई जोड दिएको छ। दोस्रो शमूएल 7 अध्यायको 12 पदमा परमेश्वरले राजा दाउदलाई तिनको सिंहासन सधैँका लागि स्थापित गरिनेछ भनी प्रतिज्ञा गर्नुभयो। यो प्रतिज्ञा परमप्रभुले दाउदसँग गर्नुभएको मुख्य भाग हो र यो प्रतिज्ञा झन्डै 1000 वर्षपछि येशू ख्रीष्टमा पूरा भएको बाइबल बताउँछ र त्यसपछिको भविष्यमा पनि राजाको रूपमा दाउदको सिंहासनमा येशू देखा पर्नुहुनेछ अनि यो सदा सर्वदाको निम्ति हुनेछ। राजा दाउदमा परमप्रभुले गर्नुभएको प्रतिज्ञाको निश्चिततालाई परमेश्वरको शपथले बलियो बनाएको छ र उहाँको प्रतिबद्धता अटल छ भनी जोड दिएको छ। हिब्रू 7 अध्यायको 21-22 पदहरूले येशूलाई परमेश्वरबाट शपथको साथमा उच्च करार स्थापना गर्ने प्रधान पुजारीको रूपमा वर्णन गरेको छ। येशू ख्रीष्टमाथि परमेश्वरको यो शपथले नयाँ करारको अनन्त र अपरिवर्तनीय प्रकृतिलाई पुष्टि गर्दछ र मानव जातिको निम्ति उद्धारको स्थायी आश्वासन प्रदान गरेको छ। बाइबलमा हामीलाई दिएका प्रतिज्ञाहरू परमेश्वरले आफ्नै नाउँमा खानुभएको शपथद्वारा पक्का गर्नुभएको छ भनी थाहा पाउँदा विश्वासीहरूलाई उहाँको विश्वसनीयतामा भरोसा गर्न निश्चय पनि सहायता मिल्नेछ। यो शङ्का र कठिनाइको समयमा विशेष गरी झन महत्त्वपूर्ण हुन्छ। परमेश्वरको स्वभाव वा चरित्रहरू अपरिवर्तनीय छन् र उहाँका शपथहरू पनि अपरिवर्तनीय छन्। परमेश्वरका प्रतिज्ञाहरूलाई उहाँका आफ्नै शपथहरूले पूर्ण समर्थन दिन्छन्। सिद्धताका साथ परमेश्वरका सबै प्रतिज्ञाहरू विश्वसनीय छन्, तिनलाई परिवर्तन गर्न सकिँदैन। यो हाम्रो विश्वास र आशाको मजबुत आधार हो। परमेश्वरका शपथहरू करारसँग जोडिएका छन्। यी करारहरू परमेश्वर र उहाँका जनहरूबीच गरिएको गम्भीर साथै बाध्यकारी सम्झौताहरू हुन्। शपथहरूद्वारा समर्थन गरिएका यी करारहरूले उहाँ आफ्ना प्रतिज्ञाहरूप्रति साँच्चै नै प्रतिबद्ध हुनुहुन्छ र आफ्ना मानिसहरूसँग दिगो सम्बन्ध रहेको छ भन्ने उहाँको इच्छालाई देखाउँछ। हामीलाई दिएका परमेश्वरका प्रतिज्ञाहरू उहाँका शपथहरूद्वारा ग्यारेन्टी गरिएका छन् भनी बुझ्दा यसले हाम्रो विश्वास र आज्ञाकारितालाई प्रेरित गर्नुपर्छ। विश्वासीहरूले विश्वासका साथ परमेश्वरको वचनमा भर पर्न सक्छन् र उहाँका वचनहरू पक्का छन् भनी थाहा पाएर उहाँका आज्ञा अनुसार जीवन बिताउन सक्छन्। हामीलाई ईश्वरीय शपथहरूले आशा र प्रोत्साहन दिँदछ, विशेष गरी चुनौतीपूर्ण समयहरूमा। विश्वासीहरूले परमेश्वरका प्रतिज्ञाहरूको निश्चिततामा शान्ति पाउन सक्छन्, सान्त्वना पाउन सक्छन् र उहाँको अटल प्रतिबद्धताबाट शक्ति प्राप्त गर्न सक्छन्। म तपाईँहरूलाई परमेश्वरका विशेष प्रतिज्ञाहरूमा मनन गर्न र उहाँका शपथहरूले यी प्रतिज्ञाहरूलाई कसरी पुष्टि गर्दछ भनेर विचार गर्न उत्साह दिँदछु। यो छोटो सन्देशले तपाईँको विश्वासलाई गहिरो बनाउन र परमेश्वरसँग घनिष्ठ सम्बन्ध बढाउन निश्चय नै मद्दत गर्नेछ। परमेश्वरका शपथ सहितका प्रतिज्ञाहरूले अटल आश्वासन र निश्चिततालाई जनाउँछ। उहाँले खानुभएका शपथहरूले उहाँका मुखबाट बोलिएका प्रतिज्ञाहरूको विश्वसनीयतालाई बलियो पार्छन् र परमेश्वरको स्वभाव र करारहरूप्रतिको अचुक ध्येय बुझ्नका लागि प्रशस्त आधारहरू प्रदान गर्दछन्।